सायद यो वर्षको धेरै ग्रस कलेक्सन गर्ने मुभी बन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। र
धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली सृष्टिकै पहिलो नाम आबाट आमा शिव सत्य लक्ष्मी नारायण।
लक्की छोरा म, यही आमा यही हुनुहुन्छ। मैले लाखौँभन्दा लाखौँ आमा पाएँ, लाखौँभन्दा लाखौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
एकदम भाग्यमानी अनुभव गरिरहेको छु आफूलाई, एकदमै लक्की छोरा म। यही आमा यही हुनुहुन्छ। मैले लाखौँभन्दा लाखौँ आमा पाएँ, लाखौँभन्दा लाखौँ बुवा पाएँ होइन। त्यही भएर एकदम लक्की छोरा म चाहिँ, खुसी लागेको छ।
है।
हजुर।
यता उषाजी कस्तो लागिरहेछ त? आज आठौँ दिनसम्म पनि यस्तो लागिरहेछ कि पहिलो दिनको जस्तो माहौल छ हलमा होइन, दर्शकहरूको भिड छ, टिकट पाइएन भनिराख्नु भएको छ होइन, कस्तो लागिरहेछ डेब्यू फिल्मबाट यति धेरै माया बटुल्दा?
मैले त हिजो पनि भने नि, म त खुसी छु, एकदमै खुसी छु होइन। अनि जस्तै हलहरू भिजिट गर्दाखेरि आमाहरू कति भाइ बहिनीहरू सबैजना रोएको देख्दा चाहिँ अलिकति कस्तो आफूलाई पनि खल्लो लाग्दो रहेछ मनमा, ओहो भनेर होइन। तर सबैजनाको प्रतिक्रियाले अझै मन आनन्दित हुँदो रहेछ, एकदमै खुसी लागिरहेछ।
सिमरनजी कस्तो लागिरहेछ त?
एकदमै खुसी लागिरहेछ। हामीले यति चाँडो यति धेरै माया पाउँछौँ भनेर सोचेकै थिएनौँ, यति धेरै माया गरिदिनु भएको छ। हरेक पात्रलाई मलाई आएर माया गरिराख्नुहुन्छ, राधालाई माया गरिरहनुहुन्छ, कृष्णलाई आफ्नै बच्चा हो जस्तो गरेर माया गरिरहनुहुन्छ, आमालाई आमा मेरो आमा भनेर कहाँ हुनुहुन्छ भनेर खोजिराख्नु भएको छ। यो सब देख्दाखेरि एकदमै ग्रेटफुल फिल भइरहेको छ। हामीले गर्ने प्रयास सफल भएको छ, हाम्रो अडियन्सहरूले हाम्रो माया गरिराख्नु भएको छ, एकदमै खुसी।
धेरैलाई रुवाउनु भयो, सबैजना रोएर होइन, हामीलाई यस्तो रुवाउन पाइन्छ पनि भनिराख्नु भएको छ अडियन्सले। आमा विपनादी कस्तो लागिरहेछ?
खुसी लागेको छ। यो सबै यो चिजको श्रेय हाम्रो क्याप्टेन डाइरेक्टर चन्द्र पन्तलाई जान्छ। उहाँले हामीलाई विश्वास गरेर यस्तो राम्रो पात उसमा रोलमा लिनुभयो। हामी सबैलाई फिल्मको आमा मात्र होइन, छोरा मात्र होइन, र हरेक त्यहाँ एउटा सुगादेखि लिएर एउटा काले कुकुरसम्मको त्यति नै इम्पोर्टेन्ट रोल छ। त्यो भएको हुनाले सबैले राम्रो गर्नुभएको छ, सबै दर्शकले झन् यति राम्रोसँग एक्सेप्ट गरिदिनु भयो होइन। त्यसको लागि मुरी मुरी धन्यवाद, जति धन्यवाद दिए नि कम हुन्छ। र श्रेय चाहिँ अब यसमा चाहिँ अब हामी कलाकारहरू भनेको त्यहाँ एउटा टिमवर्क हो होइन, कुनै पनि एकजनाको कारणले फिल्म चल्दैन। त्यो भएको हुनाले पुरा टिमलाई नै यसको जान्छ। हाम्रो त्यहाँ स्पट बोयदेखि लिएर हाम्रो फिल्मको क्याप्टेनसम्म हरेक मान्छेको त्यति नै श्रेय छ यसमा। सबैलाई thank you भन्न चाहन्छु र स्पेसली दर्शकहरूलाई यति धेरै यस्तो राम्रो माया, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
साइग्रेसी कस्तो भइरहेछ यो पहिलो अनुभव?
पहिलो गाँसमै ढुङ्गा भनेर मान्छेलाई त्यो जतिको नमिठो के हुन्थ्यो होला र होइन, तर मलाई चाहिँ पहिलो गाँसमै अमृत भएको जस्तो भएको छ, एकदम आनन्द आइरहेछ। दौडा दौडेछौँ हामी, त्यो पनि मजा आइरहेछ, खुसी लागिरहेछ।
यता गजित दाई हुनुहुन्छ, दाई कस्तो भइरहेछ त?
एकदमै थोरै दुःख, थोरै दुखी जस्तो छु म र एक भूगोल खुसी छु म होइन। दुखी यो अर्थमा कि मैले जुन चरित्र गरेँ, जुन चरित्र निर्वाह गरेँ, म हलमा गयो भने मलाई कसैले पनि चिन्नुहुन्न होइन। त्यो अर्थमा अलिकति दुखी जस्तो लाग्छ, तर नचिनेको कारणले चाहिँ फेरि त्यो मैले चाहिँ त्यो चरित्रलाई कति राम्रो न्याय गरेको रहेछु होइन। रियल गेटअप र त्यो गेटअपमा कति फरक रहेछ, मैले गरेको त्यो भूमिका कति फरक रहेछ होइन। त्यो चिजले चाहिँ एक भूगोल खुसी छु। र यसमा चाहिँ म अब दर्शकहरूलाई होइन, सम्पूर्ण दर्शकहरूलाई, अब आबाट आमाको टिमको दर्शकहरूलाई चाहिँ भुइँ सोरेर एकदम नमस्कार गर्न चाहन्छु। र जसले हेर्नु भएको छैन एकचोटि हेरिदिनु होला र हेरेर चाहिँ एकदम एकदम ल हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
हेर्छ, धेरै मान्छे आउँछ।
ओके पलजी, मेला महोत्सवमा जस्तो क्रेज एउटा भिड लाग्ने गर्थ्यो, अहिले हल हलमा आबाट आमाको लागि त्यस्तै क्रेज र भिड लागेको छ होइन। यो देख्दा चाहिँ कस्तो लागिरहेछ त पलजीलाई? मनमा के के कुरा खेलिरहेछ, के के कुरा आइरहेछ?
मैले यो फिल्मको प्रचार चाहिँ एक महिना अगाडिदेखि मेला महोत्सवदेखि नै सुरु गरेको थिएँ।
हजुर।
र तपाईँले क्वेसन गरिहाल्नुभयो मेला महोत्सव जस्तो भएको छ भन्नुभएको छ। र मेला महोत्सवमा गएर मैले चाहिँ कुना कुनामा, जिल्ला जिल्लामा गएर, सानो सानो ठाउँमा पनि गएर मैले हाम्रो चलचित्र आबाट आमा लाग्दैछ तपाईँको नजिकको सिनेमा घरमा भनेर भनेको थिएँ मैले। र त्यो कुरा चाहिँ आज मैले एन्सर पाएको छु। उहाँहरू त्यहीँबाट गाडी बुक गरेर लगभग एक दिनको यात्रामा उहाँहरू निस्केर, जस्तो आजको कुरा गरौँ, दिपायलदेखि धनगढी आउँदै हुनुहुन्छ एक बस, बर्दियाका सबै कुना कुनाबाट नेपालगञ्ज आउनु भएको छ, रोल्पा रुकुमबाट चाहिँ दाङ झर्नु भएको छ होइन, दार्चुलाबाट तल धनकुटा झर्नु भएको छ भने यो महोत्सवमय बनाइदिएकोमा र दर्शकको सुनामी आएकोमा चाहिँ, सुनामी ल्याइदिएकोमा चाहिँ भगवान् हाम्रो दर्शकलाई धन्यवाद छ। मेरो मेहनत, हामी सबैको मेहनत चाहिँ खेर गएन। मैले भनेको चाहिँ महोत्सव पुरा गरेको छु, महोत्सवमय भएको छ होइन। प्रत्येक हलमा चाहिँ त्यो भिड देख्दाखेरि एकदमै खुसी लाग्छ मलाई चाहिँ। Thank you यसको लागि।
के कुराले गर्दा चाहिँ आबाट आमा चाहिँ यति धेरै मान्छेहरूले आठौँ दिनमा पनि होइन यति धेरै माया गरिराख्नु भएको छ जस्तो लाग्छ पलजी तपाईँलाई चाहिँ?
मेन त कथा हो होइन, सबभन्दा पहिलो नै कथा हो। कथा मन पऱ्यो भने चाहिँ उहाँले आफ्नो कथा सम्झिनुहुन्छ। सो आफ्नो कथा सम्झेर चाहिँ यति भिड भइरहेछ, यसरी आफ्नो कथा हेर्न आउनु भएको छ उहाँहरू, त्यही नै लाग्छ मलाई चाहिँ हजुर।
है। फिल्मले आठौँ दिनसम्म आइपुग्दा 3 करोडभन्दा माथि ग्रस गरिसकेको छ, लगभग 3.5 पुग्ने आज बेलुकासम्मको आँकडा छ भन्नुभएको छ होइन, अझै बढी पुग्छ भन्नुभयो होइन। यसले चाहिँ अब कति कति कहाँसम्म पुग्ला जस्तो लागिरहेछ?
सायद होइन, यस्तो हाम्रो माया भनेको त जति धेरै गऱ्यो उति हामी फुरुङ्ग हुन्छौँ, खुसी हुन्छौँ होइन। हामीलाई हामी खुसी भइसकेका छौँ, तर अझै धेरै खुसी हुनु छ हामीलाई होइन। सायद यो वर्षको धेरै ग्रस कलेक्सन गर्ने मुभी बन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। र यो र यसको लागि सबै श्रेय चाहिँ दर्शकहरूलाई जान्छ, हजुरको हातमा छ। यो वर्षको सबभन्दा बढी ग्रस कलेक्सन गर्ने चाहिँ चलचित्र बनाइदिनु होला भन्न चाहन्छु।
ओके,
एकदम राम्रो गाउने सिङ्गर हो म चाहिँ, तर आज मेरो घाँटीले गर्दाखेरि प्रब्लम भइरहेको छ। हेर्नुहोस् है, बोल्दा
ल ओके, सुरु गरौँ। धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली, सृष्टिकै पहिलो नाम आबाट आमा।
एकछिन ल, फेरि गाउनुहोस्, हामी फेरि एक्सर्साइज गर्छौँ।
ल ओके,
5 6 गाउनु।
3 2 1 गो। धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली, सृष्टिकै पहिलो नाम आबाट आमा, शिव सत्य लक्ष्मी नारायण मेरो त चारै धाम, भगवानको अर्को नाम आबाट आमा। Thank you so much.
तपाईँलाई कस्तो लाग्यो फिल्म?
ठिकै छ, राम्रै छ।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रै छ, ठिकै छ।
अझै आँखामा आँसु रोकेको छैन तपाईँले, त्यसरी मन छोएको छ चलचित्रले।
एकदमै मन छोयो। के कुराले बढी मन छोयो?
कस्तो लाग्यो?
माया हजुरलाई कस्तो लाग्यो? हजुरहरूले आफ्नो आमा कसरी सम्झाउनुभयो?
बवाल, धमाका, पटाका।
हो, के त्यस्तो पटाका?
बहुत राम्रो
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, वाउ, गुड, एकदम राम्रो लाग्यो।
एकदम एकदम दामी लाग्यो फिल्म, एकदम दामी।
राम्रो लाग्यो।
बबाल।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
बबाल।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँलाई?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।